देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातो सगदोखिलस्या प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरि देवी चराचरस्याम्। ॐ श्री गणेशाय नमः। श्री गुरुभ्यो नमः। श्री सरस्वत्यै नमः। श्री उमामहेश्वराभ्यं नमः। जय बोलो श्री कालिका पुराण को जय हो, सिद्धिविनायक भगवान को जय हो। परमादरणीय श्रद्धालु भक्तजनहरू, आजको अमृतमय कथामा हामीले श्री कालिका पुराण अन्तर्गतमा रहेर 30औं अध्यायको त्रिंशौं अध्यायको कथालाई श्रवण गर्नेछौँ। सबैले एकचित्त भएर कथालाई श्रवण गर्नुहोला। आजको विशेष नयाँ अमृतमय कथामा ब्रह्मा विष्णु आदिको तेजले पुष्ट भएका शरभ रूपधारी भगवान शिवजीको ब्रह्मासँग महायुद्ध कसरी भयो त्यसको विषयमा कथा रहनेछ। दिव्य कथा, यहाँहरूले एकचित्त भइकन कथालाई श्रवण गर्नुहोला। मार्कण्डेय ऋषिले भन्नुहुन्छ कि त्यसपछि सम्पूर्ण देवगणहरूले गन्धर्व आदि देवयोनिहरू र इन्द्रका साथमा जगत कल्याणका निमित्त राम्रोसँग गोप्य सल्लाह गरे अनि मुनि सहित सम्पूर्ण इन्द्र आदि देवताहरू निश्चय गरेर शरण लिन योग्य अजन्मा र व्यापक नारायणका शरणमा गए। जगतका स्वामी, जगतव्यापी, जगतपति र गरुड वाहन्ती भगवान गोविन्दलाई भेटेर सम्पूर्ण देवताहरूले यस प्रकार स्तुति गरे। देवाउचो कसरी गर्दछन् त स्तुति, कसरी गरेका रहेछन्, हामीले पनि गरौँ है। आउनुहोस्। देवाउचो नमस्ते देव देवेश जगत कारण कारक काल स्वरूपिन भगवान प्रधान पुरुषात्मक स्थूल सूक्ष्म जगत व्यापिन परेश पुरुषोत्तम त्वं कर्ता सर्वभूतानां त्वं पाता त्वं विनाशकृत् त्वं हि माया स्वरूपेण सम्मोह यसि वै जगतम्। यद्भूतं यच्च वै भाव्यं यदिदानीं प्रवर्तते तत्सर्वं परमेशत्वं स्थावरं जङ्गमं तथा अर्थार्थीनां स्यात् त्वमर्थस्तु काम कामार्थिनां तथा त्वं हि धर्मार्थिनां धर्मो मोक्षो निर्वाणमिच्छतां। त्वं कामो कस्तो मेवार्थी धार्मिकस्त्वं सदा गति त्वद्वक्त्रात् ब्राह्मणा जाता बाहुजा क्षत्रियास्तव उर्व वैश्य तथा शूद्रा पादाभ्यं तव निर्गता सूर्यो नेत्रात् तव विभो मनोजस चन्द्रमास्तव श्रवणात् पवनो जातो दश प्राणास्तथा परे ऊर्ध्व स्वर्गादिभुवनं तव श्रीषा दजायत तव नाभिस्तथाकाशं क्षितिपादतलाद्भुत कणाभ्यं ते दिशो जाता जठरात् सकलं जगत त्वं हि मायास्वरूपेण सम्मोहयसि वै जगत। निर्गुणो गुणवांस्त्वं हि शुद्ध एकः परात्पर उत्पत्तिस्थितिः हीनस्त्वं त्वमच्युतः गुणाधिक आदित्यै वसुभिर्देवैः साध्यै यच्छै मरुद्गणैः। त्वं चिन्तेशे जगन्नाथ मुनिभिः सह मुमुक्षुभिः त्वं वै चिदानन्दमयं विदन्ति विशेषविज्ञा मुनयो विभोगां। त्वमेव संसारमहीयुवस्य बीजं दलं स्थानमथो फलं च त्वं पद पदमयः पदमाकरो विभासि वरासि चक्राब्ज धनुर्धरस्त्वं त्वमेव तार्क्षे प्रतिभासि नित्यं शोणाचले त्वय्युतो यथा भ्रमां त्वमेव पीताम्बरशङ्कराब्जदास्त्वं सर्वमेतन्नः च किञ्चिदन्यत् न ते गुणा न परिचिन्तनीया विदेहरस्यापि दिशां पतीनां भयेन भक्त्या शरणं प्रपन्ना गता वयं न परिरक्ष विष्णु। मार्कण्डेय उवाच इति स्तुतो देवदेवो भूतभावना भावना सेन्द्रेन्द्रे गणैरुचेतानः सर्वान् मेघनिस्वनः। त यसरीकन जगतका स्वामी, जगतव्यापी, जगतपति र गरुड वाहन्ती भगवान गोविन्दलाई भेटेर सम्पूर्ण देवताहरूले यस्तो प्रकारले स्तुति गरे।
देवताहरूले भन्दछन् कि हे देव देवेश, हे जगतका कारणका अर्थात् कारणहरूका कर्ता, हे कालस्वरूपी, हे प्रधान र पुरुष स्वरूप, हे स्थूल तथा सूक्ष्म, हे जगतव्यापी परमेश्वर, हे भगवान पुरुषोत्तम, तपाईलाई नमस्कार छ। तपाई सबै प्राणीहरूका कर्ता हुनुहुन्छ। तपाई नै पालनकर्ता र तपाई नै विनाशकर्ता पनि हुनुहुन्छ। तपाई नै मायाको स्वरूपले जगतलाई मोहित गर्नुहुन्छ। जो भयो अर्थात् जो हुनेछ र जो अहिले हुँदैछ, हे परमेश्वर, त्यो सबै स्थावर र जङ्गम तपाई नै हुनुहुन्छ। धन चाहनेहरूका लागि अर्थ, विषय सुख चाहनेहरूका लागि काम, धर्म चाहनेहरूका लागि धर्म र मुक्ति चाहनेहरूका लागि मोक्ष तपाई नै हुनुहुन्छ। तपाई नै कामुक अर्थार्थी, धार्मिक र शाश्वत गति भएको पनि हुनुहुन्छ। अर्थात् उपास्य र उपासक दुवै तपाई नै हुनुहुन्छ। तपाईको मुखबाट ब्राह्मण जन्मे र क्षेत्रीयहरू तपाईका पाखुराहरूबाट जन्मिएका हुन्। तपाईका दुवै तिघ्राहरूबाट वैश्य र दुवै पाउहरूबाट शूद्र निस्किएका हुन्। हे विभो, सूर्य तपाईको नेत्रबाट जन्मे भने चन्द्रमा तपाईको मनबाट जन्मिएका हुन्। वायु र अरू प्राण अपान आदि 10 प्राणहरू तपाईको कानबाट जन्मिएका हुन्। माथिल्ला स्वर्ग आदि भुवन तपाईको शिरबाट जन्मिए भने तपाईको नाभिबाट आकाश र पैतलाबाट पृथ्वी जन्मिन्। तपाईको दुईवटा कानहरूबाट दिशाहरू जन्मिए र पेटबाट सम्पूर्ण संसार जन्मियो। तपाई नै मायाको स्वरूपले जगतलाई मोहित पार्नुहुन्छ। तपाई निर्गुण सत्व आदि गुणयुक्त भएर पनि गुणवान, एकमात्र शुद्ध, श्रेष्ठ भन्दा पनि श्रेष्ठ, उत्तम र स्थितिद्वारा रहित नित्य र गुणहरूमा अधिक पनि हुनुहुन्छ। हे जगतपति, तपाई 12 आदित्य, 8 वसु देवता, 7 यक्ष, 49 वायुगणहरू र मुक्ति चाहने मुनिहरूद्वारा पनि चिन्तन गरिनुहुन्छ। विशिष्ट ज्ञानीहरू र विषय अर्थात् विषय भोगबाट मुक्त तपस्वीहरू तपाईलाई चैतन्य र आनन्दमय स्वरूप जान्दछन्। तपाई नै संसार रूपी वृक्षको बीज, पत्र, स्थान र फल पनि हुनुहुन्छ। तपाई लक्ष्मीका साथमा कमलहरूको सरोवरमा शोभित हुनुहुन्छ। तपाई उत्तम तरवार, सुदर्शन चक्र, कमल र धनुष धारण गर्नुहुन्छ। तपाई गरुडमा त्यसरी नै शोभायमान हुनुहुन्छ जसरी सुनै सुनको मेरु पर्वतमा पानीले भरिएको बादल शोभायमान हुन्छ। तपाई नै विष्णु, शिव र ब्रह्मा तीनवटै हुनुहुन्छ। तपाई नै यो सबै संसार हुनुहुन्छ र तपाई भन्दा अर्को कुनै छैन। तपाईका गुणहरू हामी ब्रह्मा, शिव र इन्द्र आदि दिक्पालहरूका निम्ति चिन्तन गर्न सकिने छैनन्। भएर भक्ति दुवैको अधीन भएर हामीहरू तपाईको शरणमा गएका छौँ। यसैले हे विष्णु, तपाई चारैतिरबाट हामीलाई रक्षा गर्नुहोस्। मार्कण्ड ऋषिले भन्नुहुन्छ कि यस प्रकार इन्द्रसहित सम्पूर्ण देवताहरूद्वारा स्तुति गरिएका भगवान शङ्करलाई पनि प्रभावित पार्ने देवदेव विष्णुले मेघको जस्तै गम्भीर स्वरमा साथमा ती सम्पूर्ण देवताहरूलाई भन्नुभयो। श्री भगवानले भन्नुहुन्छ कि हे देवता हो, तपाईहरू जुन कामका निमित्त आउनुभएको छ अथवा कुन भय उपस्थित भएको छ र त्यस विषयमा मैले गर्नुपर्ने के छ तुरुन्तै भन्नुहोस्। देवताहरूले भन्नुहुन्छ कि यज्ञ बाराहको क्रीडाद्वारा सम्पूर्ण पृथ्वी निरन्तर पीडित भइरहेकी छन् र सम्पूर्ण लोकहरू क्षुब्ध भएर शान्तिमा प्राप्त भएको छैनन्। जसरी सुकेको डल्लो लौकाको फल पिटाईद्वारा जर्जर हुन्छ, त्यसरी नै बराह भगवानका खुरका प्रहारले पृथ्वी पनि थोत्रिएकी छन्। प्रलयकालीन अग्नि समान तेजस्वी उहाँको सुवृत, कनक र घोर नामका जुन तीनवटा छोराहरू छन् तिनीहरूद्वारा पनि जगतमा आघात पुगेको छ। हे जगतपति, यस बखतमा उनीहरूका हिलाका खेलहरूले मानस आदि सरोवरहरूमा नष्ट भएका छन् र स्वाभी अर्थात् स्वाभाविकतामा आउँदैनन्। हे भगवान महाबलशाली, ती वराह पुत्रहरूद्वारा भाँचिएका पारिजात आदि देववृक्षहरू आजसम्म पनि फलफुल र पात उमार्दैनन्। ती सुवृत आदि वराह पुत्रहरू जब त्रिकूट नाम गरेको पर्वतमा चढेर हाम फालेर क्षार समुद्र अर्थात् 37,000 योजन फैलिएको जम्बुद्वीपको नुनिलो पानी समुद्रमा कुद्दछन्, त्यतिखेर क्षुब्ध भएको जलराशिहरूद्वारा सम्पूर्ण पृथ्वी डुब्दछिन्। त्यस समयमा सम्पूर्ण मानिसहरू 10 दिशातर्फ दगुर्दछन् र आफ्नो जीवन रक्षाका लागि प्रयत्न गर्दछन्। जब यी यज्ञ वराहका पुत्रहरू स्वर्गतर्फ जान्छन् त्यतिखेर यताउता भागेका देवताहरूले शान्ति प्राप्त गर्दैनन्।
हे जगतपति, टाकुरामा खेल्ने ती वराहपुत्रहरूद्वारा ती सबै पर्वतहरूका धेरै भागहरू होचा भएका छन्। हे वैकुण्ठ, यस प्रकारमा जथाभावी गरी हिँड्ने ती वराहपुत्रहरूबाट सम्पूर्ण जगत नष्ट हुन लागेको छ। त्यसैले हे जगत प्रभु, तपाईले नै रक्षा गर्नुहोस्। मार्कण्डेय ऋषिले पुनः भन्नुहुन्छ कि यसरी बोलिरहेका देवताहरूको वचन सुनेर भगवान विष्णुले विशेष गरेर शङ्कर र ब्रह्मालाई भन्नुभयो। श्री भगवानले भन्नुभयो, हे शङ्कर, जसका कारण सम्पूर्ण देवता र ती सम्पूर्ण प्रजाहरूले ठूलो दुःख पाइरहेका छन् र सम्पूर्ण संसार नष्ट भइरहेको छ, त्यसैले म यो बाराह शरीर त्याग गर्न चाहन्छु, तर भोगमा आसक्त भएको त्यो शरीरलाई आफ्नो इच्छाले मात्र त्याग गर्न सकिन्न। यसैले हे शङ्कर, अब त्यो शरीरलाई तपाई नै प्रयत्न गरेर छुटाउनुहोस्। हे ब्रह्मा, तपाई कामका शत्रु शिवलाई पटक पटक आफ्ना तेजले पुष्ट पार्नुहोस्। त्यसरी नै देवताहरूले पनि शङ्करलाई पुष्ट पारुन् अनि शङ्करले ती बाराहलाई मारुन्। रजस्वला पृथ्वीको संसर्ग गर्नाले र ब्रह्मालाई मार्नाले अर्थात् ब्राह्मणहरूलाई मार्नाले त्यो बाराह शरीर पाप गर्ने भएको छ। त्यसैले अब त्यसलाई छोड्नु नै उचित छ। प्रायश्चित्तद्वारा नै पाप नष्ट हुन्छ, त्यसकारण म प्रायश्चित्त गर्दछु। यो प्रायश्चित्त गर्नका निमित्त मेरो शरीरलाई प्रयत्नतापूर्वक शान्त बनाउनुहोस्। मैले पालन गर्नुपर्ने प्रजा नै सधैँ निरन्तर मेरो कारणले दुखी हुन्छन्। यसैले म प्रजाहरूका लागि बाराह शरीर त्याग गर्नेछु। र यस्तैमा मार्कण्डेय ऋषिले भन्नुहुन्छ कि त्यतिखेर विष्णुद्वारा त्यसरी भनिएका ती ब्रह्मा र शङ्करले तपाईँले भन्नुभएको त्यो काम त्यसरी नै गर्नु अर्थात् गर्नुपर्छ भनेर विष्णुलाई भन्नुभयो। भगवान वासुदेवले पनि ती सबै देवताहरूलाई विदा गरेर बराहभित्र अर्थात् रहेको तेज हरण गर्नका निमित्त आफै ध्यानमा लाग्नुभयो। भगवान विष्णुले बिस्तारै बिस्तारै जब तेज हरण गर्नुभयो अनि बराह शरीर शक्तिहीन भयो। जब देवताहरूले बाराह शरीर तेजहीन भएको थाहा पाएर त्यतिखेर नै भगवान शङ्करले आश्रयजनक ती यज्ञ बाराहलाई भेट्नुभयो। अनि त्यतिखेर नै ती सबै ब्रह्मा आदि देवताहरू देव महादेवको तेज बढाउनका लागि उमापति तथा कामदेवका शत्रु महादेव पछि लागे। त्यसपछि सबै देवताहरूद्वारा वृक्षवान शिवलाई आफ्नो तेज राखियो। त्यस तेजद्वारा शिव पनि अत्यन्त बलियो बन्नुभयो। त्यसपछिबाट शिव त्यही क्षणमा शिवमा आदि समस्त जन्तुहरूको हृदयमा डर उत्पन्न गराउने र मारेर रगत पिउने आठ गोडामाथि आँखा भएको प्राचीन एक जङ्गली जनावर शरभ रूपधारी हुनुभयो। त्यतिखेर शरभको शरीर माथिल्लो भाग र तल्लो भागमा आठवटा गोडा भएको 2 लाख योजन अग्लो र 1.5 लाख योजन फैलिएको हुनाले अत्यन्त डरलाग्दो थियो। त्यतिखेर बढ्दै गएको बराहको शरीर भए अर्थात् भने माथिल्लो भागमा 1 लाख योजन फैलिएको र दायाँबाट आधा लाख योजन फैलिएको थियो। तत शरभरूपं त्वं महादेव मुमापतिं ददर्श यज्ञे पोत्रेश स्पृशन्त शिरसा विदुं सुदीर्घनाः सानकं कृष्ण कृष्णाङ्कारः समप्रभं दीर्घवक्त्र महाकायमष्टद्रष्टा समन्वितं विव्रतं सशटं अपुच्छं दीर्घकर्णं भयानकम्। यस्तो प्रकारले त्यसपछिबाट ती यज्ञ बाराहले शिरले चन्द्रमालाई छुने लामो नाक र लामा लामा नङ्ग्रा भएका कोइला जस्ता अर्थात् जस्तै कालो वर्ण भएका लामो मुख ठुलो शरीर र आठवटा दारा भएका लट्टा बढेको पुच्छर र लामा लामा कान भएका डरलाग्दा शरभरूपधारी उमापति महादेवलाई देख्नुभयो। जय बोलो उमामहेश्वर भगवानको जय होस्, महादेवको जय होस्, शिवशङ्कर भगवानको जय होस्। यज्ञ बाराहले पछाडि चारवटा खुट्टा र तलतिर चारवटा खुट्टा भएका डरलाग्दो शब्द गर्ने र पटक पटक उफ्रने शरभरूपी महादेवलाई देख्नुभयो। त्यसपछि शरभरूपधारी महादेवलाई तुरन्त रिसले दौडिँदै आएको देखेर सुवृत कनक र घोर क्रोधले मूर्छित हुँदै महादेव समीपमा गए। त्यसरी निकटमा गएर ती तीनवटै भाइहरूले मिलेर विशाल शरीर भएका ती शरभलाई आफ्ना खुरका प्रहारले उचालेर मिल्काए। शरभलाई उचालेर मिल्काए अर्थात् मिल्काउने बेलामा ती तीनवटै बराह रूप आफ्ना मायाद्वारा शरभ अर्थात् जत्रा थिए उत्रै परिमाणमा भए। त्यतिखेर उनीहरूका थुतुनाका प्रहारले मिल्काइएका शरभ पृथ्वीको अन्तिम वेगमा रहेको तोही सागरमा खसे। ती शरभ मगर जातका गोहीहरूको वासस्थान भएको त्यो सागरमा खसेपछि ती तीन भाइहरू पनि रिसले उफ्रेर त्यही सागरमा हामफाले। हे ब्राह्मण अर्थात् ब्राह्मण हो, त्यसरी सुवृत कनक र घोर नामको छोरा सागरको जलराशिमा खसेपछि बाराह पनि छोराहरूका मायाले गर्दा तुरन्त उफ्रेर त्यही जलराशिमा हामफाले। त्यतिखेर त्यसरी उफ्रिरहेका बाराह रूप र शरभले स्वर्गमा रहेका देवता, नक्षत्र र ग्रहहरूलाई पनि तहस नहस पार्दा भए। कोही देवताहरू मरे भने कोही देवताहरू पृथ्वीतिर झरे, कोही ज्ञानी देवताहरू महर्लोकमा आश्रित बने। हे द्विज श्रेष्ठ हो, नक्षत्रहरू विमानबाट पृथ्वी तलमा झरे। त्यसपछिबाट ती नक्षत्रहरू ज्वालाका लहरहरूले घेरिए जस्तो देखिए। ती वराहहरू अर्थात् वराहहरू उफ्रिँदा अत्यन्त डरलाग्दो जुन प्रकारको वेग उत्पन्न भयो, त्यसबाट उत्पन्न भएको वायु पनि अत्यन्त वेगशाली र अत्यन्त डरलाग्दो भयो। त्यस्तो डरलाग्दो वायुद्वारा पृथ्वीमा पर्वतहरू पनि डराए। कोही पर्वतहरू फेरि पर्वतहरूमा नै खसे। ती पर्वतहरू पटक पटक वृक्ष र जनावरहरूलाई थिचेर खसे भने कोही पर्वतहरूले पर्वतहरूका आघातहरूले नै नाच्दै अर्थात् नाच्दै चल्दा धेरै प्रजाहरूको नाश गरे। त्यस वायु वेगका कारण पृथ्वीमा उनीहरूको अर्थात् उनीहरूसँग ठोकिएका पर्वतहरू चलिरहे झैँ देखिए। सागरमा हामफालेका बराहहरू र शरभले तथा अत्यन्त अग्ला पर्वतहरूले गर्दा जलराशिमा टाढासम्म अर्थात् उछिटिए। ती सबै उनीहरू हामफाल्दाका वेगले जलराशिहरू छुट्टी अर्थात् उछिटिँदा सम्पूर्ण सागरमा क्षणभरमा पानी नभए झैँ भए। समुद्रबाट उछिटेका ती जलराशिहरू पृथ्वीमा आएकाले क्षणभरमा नै सम्पूर्ण प्रजाहरू बगेर नष्ट भए। चारैतिर पानीमा बगेका र डराएर आत्तिएर मर्न लागेका र मर्न चाहने भएका ती प्रजाहरू हे पिता, हे माता, हे छोरा भनेर करुणाका साथमा विलाप गर्थे। जुन देशमा बाराह अर्थातहरूसँग सरब खसे तिनीहरूका चरणका वेगले फाटेकी पृथ्वी भासिन्। तिनका आँधीद्वारा पर्वतहरूसँगै उडेको अर्को पृथ्वीको भागले जनलोकमा पनि विद्युत उत्पन्न गर्यो। त्यतिखेर ती बाराहरूसँग युद्ध गर्न आश्चर्यचकित भए, भित्र थकाइले पीडित पनि भएका ती शरभले जनलोकमा जोडिएकी पृथ्वीलाई पनि अर्थात् श्रेणी बिना नै जोडिएकी पृथ्वीसँगै देखे। त्यसपछि ती बाराहरूले सबै थुतुनाका प्रहारले, खुरका प्रहारले, दाराहरूले र डरलाग्दो शरीरका प्रक्षेणहरूले पनि शरभसँग युद्ध गरे। अनि ती महान शरभले पनि अर्थात् दाँतका टुप्पाहरूले, तीखा नङ्ग्राहरूले, खुरहरूले, पुच्छरहरूका प्रहारले र ठूलो शब्द गर्ने चुच्चोका प्रहारले पनि ती चारवटै बराह अर्थात् बराहहरूसँग एक्लै एकान्तमा हजारौं वर्षसम्म युद्ध गरे। उनीहरूका प्रहारहरूले, वेगहरूले, भ्रमणहरूले, आवत जावतहरूले, टकरावले, शब्दहरूले, अलग अलग ढलेका शरीरहरूले नागहरूका साथमा पातालमा रहेका सर्पहरू पनि नष्ट भए। त्यसपछि तिनीहरू सागर छोडेर परस्पर युद्ध गर्दै पृथ्वीको माझमा आए। त्यसरी नै अर्थात् त्यसैले गर्दा पृथ्वी समतल भइन्। पीडाले शिर थिचिएका र सन्ताप उत्पन्न भएका भगवान शेष नारायणले पनि ठूलो प्रयत्नले कच्छपलाई समातेर अर्थात् पृथ्वी धारण गर्नुभयो। वराह र शरभहरू यसरी युद्ध गरिरहँदा भगवान अनन्त पृथ्वी भारले थिचिँदा पृथ्वी तलमा समतल मन्द भयो, समतल जति थियो। यस्तो प्रकारले हल्लिएका सागरहरू र पर्वतहरूले सम्पूर्ण प्राणीहरू नष्ट भइसक्दा र सम्पूर्ण जगत सागरहरूमा डुबेर पानी पानी हुँदा चिन्ताग्रस्त भएका जेठा देवता पितामह ब्रह्माले भगवान विष्णुलाई भन्नुभयो। ब्रह्माले भन्नुभयो कि हे भगवान, देवता र दैत्य मनुष्यहरूको वासस्थान यो सारा जगत ध्वस्त भयो, पृथ्वी क्षतिग्रस्त भइन्, स्थावर र जङ्गम प्राणीहरू पनि नष्ट भए। हे जगन्नाथ, देवता, दानव, गन्धर्व, दैत्य र नागहरू, तपस्वी मुनिहरू सबै ध्वस्त भइसके। हे जगतका स्वामी, तपाईँ सबैका पालक हुनुहुन्छ, तपाईँ जगतका स्वामी पनि हुनुहुन्छ। यसैले तपाईँ नै हामीहरूलाई सबै समेत र पृथ्वीको पनि पालन गर्नुहोस्। हे महाबाहु, तपाईँ आफैले नै यो बाराह शरीर रूप धारण गरेर समाप्त गर्नुहोस्। तपाईँ नै चराचर प्राणीहरूका साथमा पृथ्वीलाई व्यवस्थित गर्नुहोस्। मार्कण्डेय ऋषिले भन्नुहुन्छ कि यस प्रकार ब्रह्माको वचन सुनेर त्यतिखेर नै जनार्दन अच्युतले पनि सम्पूर्ण व्यवस्थाका निमित्तमा प्रयत्न गर्नुभयो। त्यसपछि भगवान विष्णुले रोहित नामका माछाको रूप धारण गरेर भएर वेदसहित सम्पूर्ण वेद जान्ने सप्तऋषिहरूलाई धारण गर्नुभयो।
र जगतको हितका निमित्तमा वेदहरूको रक्षामा अर्थात् तत्पर हुनुभयो। भगवान हरि जल राशिमा ठूलो नौकामा वशिष्ठ, अत्रि, कश्यप, विश्वामित्र, गौतम महातपस्यामा लागेका जमदग्नि तपस्याका खानी भएका भारद्वाज र आदि श्रेष्ठ मुनिहरूलाई राखेर आफू पछिल्तिर रहनुभयो। त्यसपछि भगवान जनार्दन भगवान शिवजीलाई सान्त्वना दिने त्यहाँ अर्थात् दिन त्यहाँ जानुभयो जहाँ शरभरूपी शिव वराह रूपका साथमा युद्ध गर्नुहुन्थ्यो। थाकेका थुतुनो जोत्ने वराहद्वारा पीडित भएका मुख खोलेर सास फेर्दै रहेका शिवलाई सान्त्वना दिने हरि जानुभयो। अनि हरिलाई त्यसरी आएको देखेर वराहले प्राचीन नरसिंह स्वरूपलाई सम्झनुभयो। त्यसपछि वराहद्वारा सम्झिएका मित्र नृसिंह वराहका हितमा आउनुभयो। त्यतिखेर आएका ती नृसिंहलाई देखेर भगवान हरिले उसको शरीरबाट आफ्नो तेज खिच्नुभयो। सूर्य समान जुन तेज विष्णुमा प्रवेश गरेको थियो त्यो तेज वराह रूप र शरभले पनि देखे। नृसिंहलाई तेज रहित जानेर वराहले पनि लामो लामो निश्वासको सृष्टि गर्नुभयो। त्यसपछि ठूलो परिणामका आश्रय लाग्दा दारा भएका मायावी भयहीन र शरभरूपी शिवलाई थुतुनले घोचेर दुःख दिने धेरै वराहहरू उत्पन्न भए। केही क्षण ठुला ठुला चराहरूको जस्तो रूप लिने र क्षणमा नै फेरि गाई र क्षणमा नै मनुष्य बन्ने ती वराहहरूले त्यतिखेर नै नृसिंहका साथमा युद्ध गरेर शरभरूपी शिवलाई सताए। ती वराहहरू क्षणमा नै नृसिंह, क्षणमा नै वराह र क्षणमा नै स्यालहरूको विकृति स्वरूप धारण गर्दथे। यसरी नै वराहहरूद्वारा युद्धमा डरलाग्दा अनेक स्वरूपका स्वरूपहरू फैलिएका थिए। तिनीहरूद्वारा सताइएका शिवलाई देखेर भगवान विष्णु शिव समीपमा पुग्नुभयो। हातले शिवलाई स्पर्श गर्नुभयो र फेरि शिवलाई आफ्नो तेजमा राख्नुभयो। त्यसपछिबाट प्रभावशाली विष्णुद्वारा शरभ रूपधारी शिव छोइएका मात्र पनि अत्यन्त प्रसन्न, हर्षित र बलवान पनि हुनुहुन्थ्यो। अनि शरभले बल र दृढताका साथमा उच्च स्वरले गर्जना गरे। त्यो गर्जनाद्वारा 14 भुवनहरू नै भरिए। यसरी गर्जना गर्ने ती शरभको मुखबाट जुन जलकणहरू निस्के तिनीहरूबाट ठुला ठुला शरीर भएका अत्यन्त तेजिला रुद्रगणहरू उत्पन्न भए। जसरी वराहको निश्वासबाट अनेक थरीका ठुला पन्छी, गाई, घोडा आदि स्वरूप भएका धारण गर्ने वराह उत्पन्न भएका थिए, त्यसरी नै यी रुद्रगणहरू पनि फेरि तीभन्दा पनि अत्यन्त बलिया भए। ती रुद्रगणहरू कोही कुकुर, सुँगुर, ऊँट, बाँदर, स्याल र गाईको मुख भएका थिए भने कोही चाहिँ गण, भालु, बिरालो, हात्ती र अर्थात् सोमसजातका माछाको स्वरूपमा भएका थिए। कोही गण सिंह र बाघको मुख भएका र कोही सर्प र मुसाको शरीर भएका थिए। अरू गणहरू घोडाको घाँटी र मुख भएका तर भैँसीको आकृति भएका थिए। अरू मनुष्यको आकार भएका तर मृग र भेडाको मुख भएका थिए। कोही टाउको नभएका शरीर मात्र थिए। कोही खुट्टा नभएका, कोही हात नभएका र कोही धेरै हातहरू भएका थिए। कोही सरपको आकार भएका र अरू छेपा अर्थात् छेपाराको मुख भएका थिए। अरू माछाहरूको गोहीको मुख भएका छोटो, लामा, निर्बल र दुब्ला पनि थिए। यस्तै गरिकन अरू गणहरू कोही 4 खुट्टा, कोही 8 खुट्टा, कोही 3 खुट्टा र कोही 2 खुट्टा भएका थिए। कोही गण भने एक खुट्टा र धेरै हात भएका यक्ष र किन्नर समान थिए। कोही पशुको आकार र पखेटा भएका, लामो र ठुलो पेट भएका, कोही पेट मात्र लामो भएका, ठुलो केश भएका, कोही धेरै कान भएका, कोही कान नै नभएका, ठुलो ओठ भएका, लामो दाँत भएका र अरू कोही भने लामा लामा दारी भएका थिए। हे ब्राह्मणहरू हो, 14 भुवनहरूमा चारैतिर जुन प्राणीहरू छन् तिनीहरूका अर्थात् समानतामा ती गणहरू पनि पुगेका थिए। यस भुवनमा त्यस्तो अचर र चर कुनै पनि प्राणी छैन जसको समानमा स्वरूपले शङ्करको गण उत्पन्न भएको हो अर्थात् नहोस्। ती रुद्रगणहरू अर्थात् घुइँयत्रो खड्ग फलामले बाँधेको डन्डा अर्थात् गडासी भाला जस्तै दुई धारे हतियार, सरौतो तरबार अर्थात् गदा, पासो तीखो हतियार, मुठमा टाउको जडेको शिवको हतियार, त्रिशूल, खप्पर, तरबार, हँसिया, अङ्कुश, बाणहरूको टुप्पो, लट्ठी, कोच, भाला, बञ्चरो, बाण र धनुहरूले गर्दा अत्यन्त डरलाग्दो जटा र चन्द्रमाको कला धारण गरेका ती सम्पूर्ण अत्यन्त ठूला बल भएका थिए। कुनै आकार वाहन र अर्थात् गहनाहरूले शिव जस्तै जटा र आधा चन्द्रमा धारण गरेका, सफा सेतो टाउको भएका र अत्यन्त बलिया थिए भने कोही आधा पार्वतीको शरीर भएकाले अर्थात् दुरुस्तै शिव जस्तै थिए। कोही गणहरू कामदेवकै बराबरमा मोहजनक सुन्दर रूपले गर्दा युवतीहरूका समूहहरूमा रसक्रीडा गर्न उत्सुक भए। जय बोलो कालिका पुराणको जय होस्। ती गणहरू सबै आकाशमा घुम्न सक्ने र स्वतन्त्र यात्रा गर्न सक्ने थिए। कोही गणहरू नीलकमलका अर्थात् पात जस्तै श्यामल, कोही सेतो वर्णका, कोही रातो रङका, कोही पहेँला, कोही छिरबिरे रङका, कोही हरिया, अरू कैला, अरू अर्थात् आधा पहेँला, आधा राता, आधा निला र सेता पनि थिए। हे ब्राह्मणहरू, कोही कालो रङ मिसिएका पहेँला, कोही आधा आधा सेतो र कालो रङले भरिएका, अरू कोही एउटै वर्णका अर्थात् कोही दुई वर्णका र कोही तीन वर्णका पनि थिए, कोही 4, 5 र 6 वर्णका पनि थिए भने कोही रुद्रगण 10 वर्णका पनि थिए। ती रुद्रगण डिन्डीबह, ट्यामको, दमहा, शङ्ख, ढोलक, दमहा, तुरही, मण्डुक, प्राचीन बाजा विशेष अर्थात् झाँझर, झाँझरी, मादल, वीणा, एकतारा, पाँचतारा, सकट, दरदर, नरसिंह, ढोला, कुण्ड र ताल र किरा अर्थात् किरताल बजाउँदै र सारा पटक पटक हाँस्दै र खुसी हुँदै वराहको सामुन्नेमा उभिए। अनि शरभस्वरूपी भगवान वृखवाहन शिवले ती सबै गणहरूलाई भन्नुभयो, हे अत्यन्त बलिया गणहरू हो, तिमीहरू सबै क्रूर भएर क्रूर कर्म गर्ने अर्थात् क्रूर दृष्टि, क्रूर युद्धद्वारा वराहका ती गणहरूलाई मार। त्यसपछि नाना प्रकारका आकार भएका श्रेष्ठ हतियार लिएका र देख्दैमा ती क्रूर भएका ती सम्पूर्ण रुद्रगणहरूले वराहका गणहरूसँग युद्ध गर्न सुरु गरे। जलद्वारा भरिएका तीन लोकहरूलाई छोडेर आकाशमा हिँड्ने ती दुवै थरीका गणहरूको आकाशमा नै युद्ध गर। त्यसपछिबाट भगवान शिवजीका प्रमथ गणहरूले वराहका अत्यन्त बलिया सम्पूर्ण गणहरूलाई उत्पात वायुहरूले मेघहरूलाई समाप्त पारे झैँ एकछिन अर्थात् एकछिनमै नै मारे। अनि ती वीर गणहरू मरेपछि भगवान वराहले आफ्नो पहिले र पछि रहेका वृत्तान्त सोच्नुभयो। अनि आफ्नो वृत्तान्त सोचिरहेका वराहको अन्तस्करणमा प्रवेश गरेर भगवान विष्णुले वराहको हित हुने र वराहको शरीर समयमै त्याग गर्नुपर्ने कुराको बोध गराउनुभयो। त्यसपछि अत्यन्त बलिया शरभ रूपी भगवान शिवले दाँतका टुप्पामा प्रहार गरेर नरसिंहलाई कम्मरमा दुई टुक्रा पार्नुभयो। नरसिंह दुई भागमा बाँडिएपछि मानिसहरूको आधा भागले मनुष्यहरूको आकारमा दिव्य स्वरूप भएका महान ऋषि उत्पन्न भए भने सिंहको आधा भागले नारायण नामद्वारा प्रसिद्ध महातेजस्वी मुनिको स्वरूप धारण गर्ने जनार्दन उत्पन्न हुनुभयो। सृष्टिका कारण भएका अर्थात् नर र नारायण दुवै महाबुद्धिशाली हुनुहुन्थ्यो र यी दुवैका तपस्याहरूमा देखिएको कठोर प्रभाव वेद र शास्त्रहरूमा तपस्याका कुराहरूले पनि पाइन्छ। ती दुवै नर नारायणलाई माछाको स्वरूपद्वारा सुरक्षित स्वरूप भएको डुङ्गामा राखेर बाराहरूपी भगवान हरि फेरि शरभको हो समीपमा जानुभयो। जगतको हितका निमित्तमा मैले अवश्य नै शरीर त्याग गर्नुपर्दछ। यसरी मैले पहिले नै ब्रह्मा आदि देवताहरूले प्रार्थना गरेको समयमा प्रतिज्ञा गरेको थिएँ। त्यसका निमित्तमा नै विष्णुका साथमा शिव र ब्रह्माले यो उद्यम गर्नुभएको हो। यो सोचेर त्यतिखेर नै परमेश्वर वराहले अत्यन्त बलिया शरभ रूपधारी भगवान शिवलाई भन्नुभयो। वराहले भन्नुहुन्छ कि हे महादेव, देवताहरू र वैदिक यज्ञ गर्ने गराउने ब्राह्मणहरू समेत सबै जगतको हितका लागि निश्चय नै म यो शरीर त्याग गर्नेछु। त्यसैले तपाईँ मलाई अर्थात् मार्नुहोस्। हे महाभाग शिव, मेरो शरीरका अङ्गहरूद्वारा अलग अलग यज्ञ मौलो र मासु पकाउने अग्निसहित स्रोव हवनमा घिउ दिने सुन चाँदीको वा पलास आदिको लट्ठी जस्तो साधन आदि यज्ञ सामग्रीको निर्माण गर्नुहोस्। अनि कनक सुवृत र घोर नामका मेरा तीनवटा छोराहरूद्वारा जगतको हितका निमित्तमा जगत निर्माण गर्ने शक्ति निर्माण गर्नुहोस्। देवताहरू यज्ञबाट नै प्रजाहरूलाई र यज्ञबाट नै अन्नहरूलाई नियोजित गर्दछन्। सधैँ सबै वस्तुहरू यज्ञबाट नै हुन सक्ने हुन्छन्, किनकि सम्पूर्ण जगत यज्ञ स्वरूप छ। फेरि रजो धर्मवती पृथ्वीले जुन गर्भ धारण गरेकी छिन्, तिनबाट उत्पन्न हुने त्यस पुरुषलाई पृथ्वी आफैले धेरै समयसम्म लुकाउने छिन्। हे आयुष्मान, जुन समयमा त्यस अर्थात् पुरुषका अति विघ्नहरूद्वारा दुखी भएकी भगवती पृथ्वी समय अर्थात् समय उपस्थित हुँदा तपाईसँग राम्ररी कुरा गर्नेछिन्। त्यतिखेर नै तपाईँ त्यस आतंककारी पुरुषलाई मार्नुहुनेछ। त्यतिखेर नै म 100 योजनसम्म तलतिर जलमा डुबेकी भारती पृथ्वीलाई अर्थात् श्रृङ्गी वराह श्रृङ्ग अर्थात् सिंह भएको वराहको स्वरूपद्वारा उद्धार गर्नेछु। काम पूर्ण गरेको त्यस शरीरलाई तपाईँको छोराले छुटाउनेछन्, जो तपाईँ रुद्रबाट जन्मिएर षाडमातुर स्कन्द नामले देवताहरूका सेनापति हुनुहुनेछ। मार्कण्डेय ऋषिले भन्नुहुन्छ कि महाबली यज्ञ बाराहले यस प्रकार भन्दा भन्दै त्यतिखेर नै ज्वालाको राशिले अत्यन्त बलेको कोठी सूर्यको समानमा र अत्यन्त आश्चर्यजनक अत्यन्त ठूलो तेज भगवान बाराहको शरीरबाट निस्केर भगवान हरिको शरीरमा प्रवेश गर्यो। हे ब्राह्मणहरू हो, त्यो बाराह तेजले भगवान विष्णुमा प्रवेश गरेपछि पुनः भगवान विष्णुले आफै सुवृत कनक र घोर नामका बराह पुत्रबाट पनि तेज हरण गर्नुभयो। उनीहरूका पिता यज्ञ बाराहको जस्तै सुवृत आदिका शरीरबाट पनि ज्वालाको राशिद्वारा अर्थात् अत्यन्त चम्किलो तेजको भाग छुट्टा छुट्टै निस्किएर भगवान विष्णुको शरीरमा प्रवेश गर्यो। त्यसपछिबाट विष्णु, ब्रह्मा र शिवले भगवान बराहको वचन सुनेर पटक पटक ओम भनेर अर्थात् उनीहरूको शरीर त्याग गर्ने काममा उचित प्रयत्न गर्नुभयो। अर्थात् त्यसपछिबाट शरभले चुच्चोको प्रहारले घाँटीको माझबाट भेदन गरेर बराहको शरीरलाई त्यही सागरमा जलमा खसाले। यसरी ती यज्ञ बराहलाई मारेर शरभले सर्वप्रथम सुवृत र पछि कनक र घोरलाई पनि घाँटीको भागमा भेदन गरिकन गरी मारे। कालरूपी अग्नि जस्तो तेज भएका ती सबै बराहहरू पानीभित्र शब्द भिजाउँदै प्राण छोडेर महासागरको जलमा खसे। त्यसरी ती बराहहरू सागरमा खसेपछि ब्रह्मा, विष्णु र शिव फेरि पनि आएर सृष्टिका लागि सोच्न थाल्नुभयो। ती सबै रुद्रगणहरू त्यस समयमा शिवका समीपमा आए। ती महाभागहरू चार भागहरूमा विभाजित भएर उपस्थित भए। हे उत्तम ब्राह्मणहरू हो, ती अर्थात् प्रमथगणहरू 36,000 थिए भनेपछि त्यो एउटा भागमा 16,000 रहेका थिए। ती सबै प्रमथगणहरू अनेक स्वरूप धारण गरेका, जटा अर्धचन्द्रले भूषित भएका, सम्पूर्ण ऐश्वर्य सम्पन्न ध्यानमा लागेका, योग जान्ने, मद मात्सर्य दम्भ अहंकार दोषहरू नभएका, पापमुक्त महाभाग्यमानी, उत्कृष्ट र शिवका प्रेम पात्र पनि थिए। उनीहरू न कहिल्यै सञ्चय गर्थे न त कहिल्यै अर्थात् विषय सम्बन्धीको चाहना गर्थे। संसारदेखि विमुख भएका र योगमा लागेका ती सबै सन्यासीहरू व्रत धारण गरेर ध्यानमग्न शिवलाई चारैतिरबाट घेरेर र समूह बनाएर दुःख निवृत्तिपूर्वक आफ्नो इच्छाले रहन्छन्। जब भगवान उमापति परम ज्योति परम ब्रह्माको ध्यान गर्नुहुन्छ त्यतिखेर नै ती सबै शिवका पार्षदहरूले उहाँलाई घेर्दछन्। यति व्रत धारण गरेका सिंह, बाघ आदि जन्तुका समीपमा रूप भएका र अणिमादि सिद्धिहरूले सम्पन्न भएका ती गणहरू 16 करोड उल्लेख गरिएका छन्। अरू काम वासनामा भएका गणहरू शिवका गोप्य काम गर्ने मानिएका छन् र ती पनि विचित्र आकृतिका गहना धारण गरेका, जटा र अर्धचन्द्रद्वारा अर्थात् सिँगारिएका, शिवको जस्तो सेतो स्वरूप भएका र साँडेको चिन्ह भएका ध्वजा धारण गर्दै गौरीका समान रूप भएका अर्थात् प्रमदाहरूसँगै उपस्थित हुन्छन्। विचित्र मालाहरू धारण गरेका, दिव्य मालाका सुगन्धले सिँगारिएका अर्थात् श्रृङ्गारिका वेशभूषाहरू धारण गरेका ती काम वासनापूर्ण गणहरू 8 करोड छन् भने र सिँगारिएका पार्वतीसँग खेल्ने शिवका पछि लाग्दछन्। शिवको समान रूप भएका अरू अर्धनारीश्वर गणहरू ध्यानमग्न शिवभित्र प्रवेश गर्दछन्। यतिखेर गौरीका साथमा भगवान शिव सुखपूर्वक रमाउनुहुन्छ। त्यतिखेर ती अर्धनारीश्वरहरू द्वारपाल हुन्छन्। ती अर्धनारीश्वर गणहरू नित्य निरन्तर आकाशको बाटोबाट हिँड्ने शिवको पछि लाग्दछन् र ध्यानमग्न शिवलाई जलदान आदि काम गरेर पूर्ण सेवा गर्दछन्। नाना प्रकारका शस्त्र धारण गर्ने भएका शिवका गणहरू नै परमथ मानिएका छन् र तिनीहरू युद्धमा युद्ध गरिरहेका महाबलियाहरूको वध गर्दछन्। महाबलशाली र सुराती प्रमथ गणहरू 9 करोड छन् भनेपछिबाट अरू गणहरू ताल मृदङ्ग र सानो ढोल आदि बाजा बजाएर नाच्दछन् र मिठो स्वरले गाउँदछन् पनि। नाना प्रकारका रूपहरू धारण गर्ने भएका ती गायक र नर्तक गणहरू 3 करोड छन् भने र घुमिरहेका शिवलाई निरन्तर पछ्याउँछन्। शिवका ती गणहरू सबै मायावी, सबै सुरा, सबै ठाउँ ठाउँमा अर्थात् शास्त्रको अर्थमा पारङ्गत र सबै सधैँ सबै ठाउँमा पुग्न सक्ने पनि छन्।
अणिम आदि अष्टसिद्धिहरू भएका र महाबलशाली ती गणहरूले एक मुहूर्तका गतिले सम्पूर्ण भुवनमा घुम्न अर्थात् घुम्दछन् र पुनर्जन्ममा पनि घुम्दछन्। यस्तो प्रकारले अरू रुद्रहरूका गणहरू जटा र अर्धचन्द्रले सिँगारिएका छन् र ती देवराज इन्द्रका आदेश अनुसार सधैँ स्वर्गमा नै रहन्छन्। तिनीहरूको सङ्ख्या 1 करोड छ र ती सबै अत्यन्त बलवान छन्। शिवका गणहरू सधैँ निरन्तर शिवको नै सेवा गर्दछन्, पापीहरूलाई आश्रयमा पार्दछन् र धर्मिष्ठ पुरुषहरूको पालन पनि गर्दछन्। पाशुपत व्रत धारण गर्नेहरूलाई निरन्तर कृपा गर्दछन्। आत्माराम योगीहरूका निरन्तर विघ्न विनाश गर्दछन् पनि। यस्तो प्रकारले वराहहरूको विनाश गर्न र लोकहरूको हितका निमित्त शिवका सम्पूर्ण गणहरू 36 करोड छन्। यी गणहरू शिवका सेवाको लागि उत्पन्न भएका छन्। वराहका गणहरूलाई नृसिंहलाई र हरिलाई पनि देखेर शरभरूपी भगवान शिवले ध्यान गर्दै त्यतिखेर गर्जना गर्नुभयो। उहाँले नारीले रतिकालमा निकाले जस्तै शीतकाल ध्वनि निकाल्दा उहाँको मुखबाट ती गणहरू जन्मिएका थिए। यसैले ती गणहरूले अनेकौं थरी स्वरूप भएका अर्थात् भएको हो। जब शिवबाट भनियो कि अर्थात् भनियो कि क्रूर दृष्टि, क्रूर कर्म र क्रूर युद्धहरूद्वारा यी बाराहका गणहरूलाई मारे अर्थात् यस्तो प्रकारले गणहरूलाई मार। यसैले यी रुद्र गणहरू क्रूर कर्म गर्ने र भयदायक पनि उत्पन्न भए। महातेजस्वी ती रुद्रगण सधैँभरि क्रूर कर्म गर्दैनन्, किनकि ती दृष्टि मात्रले क्रूर हुन अर्थात् हुन्, न कि कामले। ती रुद्रगणहरू फल अर्थात् फल, जल, फूल, पात र कन्दमूल अरूद्वारा निवेदित खाद्य वस्तुहरू खान्छन् अथवा वन र पर्वतहरूका टाकुराहरूमा आफैले पात र फूल आदि ल्याएर पनि उपभोग गर्दछन्। भगवान शिवजीको अर्थात् जे भोग गर्न लायक हुन्छ त्यही वस्तु मात्र यी महातेजस्वी गणहरू भोग गर्दछन्। चैत्र महिनाको चतुर्दशी बाहेक अरू तिथिहरूमा मासुहरू खाँदैनन्। भगवान शिव चैत्र महिनाको चतुर्दशीमा सधैँ मासु खानुहुन्छ अरे। शिव चैत्र महिनाको चतुर्दशीमा। त्यसपछिबाट सम्पूर्ण गणहरू पनि त्यस दिन मासु पनि खान्छन्। वराहका गण मारिएपछि ती गणहरू शिवका समीपमा गएर आफै अर्थात् चार भागहरूमा बाँडिएर भूतकर्मा भनिए अर्थात् भनिए। त्यतिखेर चार भागहरूमा बाँडिएका तिनीहरूको भूत तत्त्व उत्पन्न भयो। त्यसपछि ब्रह्माको वचनले त्यो रुद्रगण भूतग्राम भूत समूह बनियो, जो पहिले अन्डाबाट जन्मिएर, गर्भबाट जन्मिएर, पसिनाबाट जन्मिएर, भूमि फोडेर उम्रिएर अर्थात् उम्रिने चार प्रकारका प्राणीहरूको समूहमा लोक विदित छ। त्यसभन्दा भिन्न भएका रुद्रगणहरू भूतग्राम भूत समूह भनिएको अर्थात् हो। यस प्रकार महातेजस्वी र भूत भनिने जुन ती गणहरू जस्तो आहार गर्छन्, जस्तो आकारका छन् र जस्तो काम गर्दछन्, त्यो सबै तपाईहरूलाई भने जो मानिस नित्य आश्चर्यकारी अर्थात् अचम्मका यो महान आख्यान सुन्छन् त्यो सधैँ दीर्घायु, उत्साही र योगी पनि बन्दछन्। जय बोलो कालिका पुराणको जय हो।